नमस्कार, इमेज न्युज एफएम 103.6 को दैनिक कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा हामीले मुलुकका कुरा गर्छौं अनि कुरा गर्छौं नागरिकका, विशेष गरी मुलुकमा चल्दै आएको राजनीतिको कार्यव्यवहार र सरकारका कार्यशैली र कार्य रवैयामाथि केन्द्रित रहँदै नागरिक चासोलाई मुखर गर्ने प्रयत्न गर्छौं। यति बेला मुलुक अस्तव्यस्त डामाडोल अवस्थामा छ। मुलुकमा केही राम्रा काम कतैबाट गर्नुपर्छ र हुनुपर्छ भने ती स्वार्थसँग जोडिएर मात्रै हुन सक्छन् र गरिन्छन्। यदि स्वार्थबाट टाढा रहनु छ कसैलाई भने अथवा कुनै शक्ति केन्द्रलाई भने ती कामहरू असफल पार्न उद्धत हुन्छन्। हरेक क्षेत्रमा राजनीतिको घुसपैठ छ र राजनीति अत्यन्तै चर्को स्वार्थबाट प्रेरित छ, जसका कारण समाज कमजोर बनिराखेको छ र नागरिकका भविष्य अनि देशको भविष्य पनि धुलिसात बनेको छ अथवा अँध्यारोमा हेलिएको छ। राजनीति शुद्ध नभइदिँदा नागरिकले दुःख पाउने हो, राजनीतिले बेइमानी गर्दा देशले दुःख पाउने हो। अहिले त्यही स्थिति भएको छ। हामी राजनीतिमाथि खबरदारी गर्ने प्रयास गर्छौँ। त्यसो त अति भो प्रहार, अति भो आलोचना, अति भो हामी नकारात्मक बनेको, अब सकारात्मक बनौँ, अब प्रशंसा गरौँ, अब राम्रा काम गर्न खोज्नेहरूको चर्चा परिचर्चा गरौँ भन्ने हो। तर त्यस्ता ठाउँहरू कहीँ कतै भेटिँदैनन्। प्रत्येक एक एक व्यक्तिलाई भेट्दा अत्यन्तै राम्रा छौँ हामी, तर जब संस्थागत रूपमा अथवा जब काम गर्ने ठाउँमा हामी पुग्छौँ त्यसपछि हामीसँगको स्वार्थ, हामीसँगको लोभ, हामीसँगको पाप अनि बाहिर सार्वजनिक हुन्छ अनि दुःख दिन थाल्छौँ आफ्नो हदले हैसियतले भ्याएसम्म। सामान्यतया न्यायालयमा जानुहोस्, एउटा अधिवक्तालाई भेट्नुहोस्, ऊ पैसाबाट सुरु गर्छ। वकिललाई भेट्नुहोस्, ऊ पैसाबाट सुरु गर्छ। सरकारी कार्यालयमा जानुहोस्, ऊ पैसाबाट संवाद सुरु गर्न सक्दैन र उसले घुमाउरो पारामा पैसाको खोजी गर्छ। अथवा हरेक ठाउँमा तपाईँ जानुहोस्, त्यहाँ लेनदेनको चर्चा मात्रै हुन्छ। लेनदेन बिनाको कुनै पनि काम निरर्थक छ। लेनदेन र घुसपैठबाट मात्रै काम सम्पन्न हुन्छ। प्रत्येक नागरिकलाई यसो गरिरहन निकै धौधौ छ, बाँच्न कठिन र बडो जबरजस्त ढङ्गबाट बाँचिराखेका नागरिकलाई पाइला पाइलामा पैसा छर्नु त्यो आकाशको फल जस्तै हो। फेरि पनि पाइला पाइलामा पैसा छरे नछर्ने हो भने बाँच्न मुस्किल छ। अवस्था यस्तो छ। यसैलाई चिर्नका लागि हामीले गणतन्त्र ल्यायौँ। गणतन्त्र सबै नागरिकको हुनुपर्थ्यो, प्रिय हुनुपर्थ्यो। गणतन्त्रले सडकमा मजदुर गर्दै गरेका, सडकमा बालुवा चाल्दै गरेका, स्कुल नगएर कतै नदी किनारमा गिटी फोड्दै गरेका, न्यायबाट अन्यायमा पिल्सिएका अथवा न्याय नपाएका, हरेक ठाउँबाट प्रताडित बनेका नागरिक जो गरिब छन्, जो बाँच्न चाहन्छन्, उनीहरूका पक्षमा हुनुपर्थ्यो। गणतन्त्र आइसकेपछि पनि त्यस्तो कुरा देखिएन। हामीले गणतन्त्रको ढोका खोलेको 10 वर्ष बित्यो अथवा लोकतन्त्र दिवस गत 11 गते पर्थ्यो, त्यसको कुनै कतै सुनवाई भएन। तथापि गणतन्त्रका 10 वर्ष बितिसकेका छन्, त्यसलाई मानक मान्यो भने पनि विधिवत गणतन्त्रका पनि 7-8 वर्ष बितिसके। फेरि पनि गणतन्त्रको सौन्दर्यता अथवा अर्थ तपाईँ हामीले देखेका छैनौँ, भोगेका छैनौँ। टाठाबाठाका लागि र एक किसिमको राजनीतिक डकैत गर्नका लागि सजिलो भइदियो गणतन्त्र। हरेक ठाउँमा नागरिकका हरेक विषयमाथि व्यापार भयो। यसैलाई अन्त्य गर्नका लागि नागरिकले खबरदारी गर्न जरुरि छ। सजिलो छ सकारात्मक बनौँ भन्नका लागि, सकारात्मक बनौँ र अब सकारात्मक ढङ्गले सोचौँ भन्नका लागि, तर फेरि पनि सकारात्मक त्यो चिज बन्नुपर्छ पहिला जहाँ नीति अथवा कानुन कार्यान्वयन गर्ने ठाउँ हो अथवा त्यो विषय हो अथवा त्यो व्यक्ति हो। त्यो व्यक्ति, त्यो निकाय जब सकारात्मक बन्दैन तब नागरिक सकारात्मक बनेर हुनेवाला छैन। कृषिमा सबैभन्दा बढी अनुदान छ, तर त्यो अनुदान प्राप्त गर्नका लागि कृषक कस्तो हुने होला? गरिब सुदूर बस्तीमा खेती गर्दै गरेको एउटा किसानलाई त्यो अनुदान सजिलो गरी जान्छ कि कुनै कार्यकर्ता, कुनै दलको डन जसले कृषिका नाममा केही फार्म खोलेको छ र उसका नाममा जान्छ होला?
यस्ता अनेकन क्षेत्रका अनेकन विषयहरू यो ढङ्गका छन्। जबसम्म नागरिकका पक्षमा, असली नागरिकका पक्षमा जो काम गर्न चाहन्छ उनीहरूलाई खोजी खोजी राज्यले दिने सुविधाहरू दिन सक्दैन, तबसम्म समाजमा सकारात्मकता भन्ने चिज भेट्न गाह्रो पर्छ। राज्यले त्यो ढङ्गको नीति जबसम्म अख्तियार गर्न सक्दैन तबसम्म सकारात्मक बनाऊ भन्ने एउटा कुरा, तर बन्न नसकिने अर्को ठूलो पीडा हामीसँग जहिलेसुकै रहनेछ। नेताहरूका बारे राम्रा कुरा गर्न सकिन्छ, केही राम्रा मान्छे नभएका पनि होइनन्। आज बिहान मात्रै हामीले गौरा प्रसाईसँग कुरा गऱ्यौँ, तर फेरि पनि गौरा प्रसाईले नागरिकका पक्षमा जति बोल्न खोजे पनि, जति आलोचना सरकारको गरे पनि, आफ्नै पार्टी अध्यक्षको गरे पनि अर्थ खोइ त्यसको। कि त एउटा गुटका आधारमा गौरा प्रसाईले विरोध गर्नुभयो, कि त गौरा प्रसाईले औपचारिकताका लागि विरोध गर्नुभयो भन्न सकिन्छ। फेरि पनि खुला रूपमा सार्वजनिक रूपमा यति विरोध गरिसक्दा नेपाली राजनीतिमा राम्रा मान्छे पनि छन् भन्नु त कर लाग्छ नै, तर त्यस्ता राम्रा मान्छेले गरेको प्रतिवाद प्रतिकारको अर्थ छैन। निरीह छ प्रतिकार, निरीह छ प्रतिवाद, निरीह छ खबरदारी, निरीह छ कानुन, निरीह छ इमान र जमान। यसकारण बलियो छ अकर्मण्यता, बलियो बन्दै गएको छ अनैतिकता। यसैलाई चिर्नु छ अब तपाईँ हामीले। 4006523 र 4006524 मा तपाईँले फोन गर्न सक्नुहुन्छ। समाज जर्जर बनिराखेको छ राजनीतिक कारणले, समाज थिलथिल बनिराखेको छ सरकारी रवैयाका कारणले। यसकारण हामी नागरिक यी रवैयामाथि प्रहार गर्न तम्सिनुपर्छ र समाजलाई जोगाउनुपर्छ, नागरिकलाई सजिलो बनाउनुपर्छ भन्ने हेतु कार्यक्रमलाई अगाडि बढाइराखेका छौँ। कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट?
नमस्कार ठाकुरजी, म गङ्गा प्रसाद शर्मा नेपाली।
हजुर भन्नुहोस् त।
अतीव आलोचना तर नागरिकको आवाज सुनेको खोइ। म प्रश्न गर्न चाहन्छु उहाँहरूलाई, राजनीतिले नेपाल र नेपालीलाई कम्तीमा पछिल्लो 2 दशकदेखि गुमराहमा राखेर नागरिकलाई अधिकार सम्पन्न गराउने भन्दै हत्या गर्यो, हिंसा गर्यो, अपहरण गर्यो, चन्दा उठायो, भ्रष्टाचार गर्यो, बैंक लुट्यो, देशलाई विपन्न पार्यो, भारतले गराइदिएको 12 बुँदे सम्झौता बोकेर आएको विखण्डनकारी संविधान जारी भएको पनि 8 महिनासम्म पनि संविधान कार्यान्वयन आफैले गरेन, एकपछि अर्को गरी आफै संविधान मिच्ने गरिरहेको छ। अब सरकारी परिवर्तनको खेतीमा लागेका छन् नेपाली काङ्ग्रेस, एमाले, माओवादी र साना खेपारे दलहरू। लाभदायक पद पाउने बार्गेनिङ गर्दैछन्, सुनिन्छ देखिन्छ, भारतको चाकरी गर्दैछन्। यहाँसम्म कि काङ्ग्रेसका सभापति देउवाले भारतको छोरो हुँ, तपाईँको आदेश मान्छु भनेर आएपछि उनको पद पाउने ढोका त खुलेको छ, तर ए माओवादीको मत बिना सम्भव नभएकोले पुष्पकमल दाहाललाई रातो कार्पेट ओछ्याएका छन् प्रधानमन्त्री बनाउन। भारतको प्रपञ्च पनि यही छ। उता आफै टिक्न प्रधानमन्त्री सहसचिव स्तरको राजदूतको चाकरी गर्दैछ, लम्पसार पर्दैछन्। यी सबै पार्टीको क्रियाकलाप देश र नागरिकको पक्षमा छैनन्। यी खेलाडीको बानी बदलिएको रहेनछ। जो आए पनि गए पनि नेपाल र नेपालीको हितमा छैनन्। अब नागरिक गम्भीर भएर यिनको एजेन्डा खारेज गरेर यिनलाई जिम्मेवार बनाएर यिनको भ्रष्ट देशद्रोही कर्मको हिसाब खोज्न जरुरि छ। यदि त्यसै चुप लाग्यो र खालि बोल्नको लागि मात्र बोलियो, यिनीसँग हिसाब खोजिएन, यिनकै पछि लाग्यो र जुठोतिर लाग्यो भने मुलुक बर्बाद हुन्छ। सबैलाई गम्भीर हुन आग्रह गरेँ। नमस्कार।
गङ्गाप्रसाद शर्मा नेपाली हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हेलो नमस्कार, म प्रदीप मान श्रेष्ठ काठमाडौँ गणेशस्थानबाट। अब हेर्नुहोस् न, अब यो सरकार नितान्तै दिशाविहीन भएको देखियो। अर्को कुरा भर्खर तपाईँले व्याख्या गर्नुभयो जस्तै अब संवैधानिक परिषदले सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई नियुक्ति गरी संवैधानिक तरिकाले नै नियुक्त गरिसकेपछि अब फेरि त्यही व्यक्तिलाई दुई दुईचोटि नियुक्ति गरेर पठाइसक्यो। अब स्वीकृत अहिले पनि भएको छैन। त्यसमा पनि लेनदेनकै कुरा हो कि अब हामी जनता नागरिकलाई त त्यति थाहा हुने कुरा भएन। अब जहाँसम्म प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसको सरकार परिवर्तनको प्रयास जुन भइरहेछ भनेर समाचारमा आयो, त्यो असफल कोसिस हो। किनभने त्यो बेमतलबको दबाब दिएर आफ्नो साख गिराउँदैछ काङ्ग्रेस। किनभने खोइ बहुमत काङ्ग्रेससँग, यो त काङ्ग्रेसको राजनीतिक मिसन नै नभएर के गरौँ के गरौँ भयो, लौ सरकार परिवर्तनतिर लागौँ भनेर लागे मात्रै हो। आफ्नो कार्यकर्ताहरूलाई यस्तो असफल प्रयास गरेर काङ्ग्रेसले ऐतिहासिक रूपमा कमाएको प्रतिष्ठा पनि गुमाउनु मात्र हुन्छ। काङ्ग्रेस मात्रै यस्तो पार्टी हो जसले जे भन्छ त्यो गर्छ भन्ने जनतामा छाप थियो। अब त्यो प्रतिष्ठामै कुठाराघात हुने काम गरी कार्यकर्ताहरूको नुर गिर्ने काम गर्नु हुँदैन थियो नेताहरूले। अब सत्तापक्षको गलत कामको चिरफाट गरी जनतामा जानु पर्दैमा यो त सत्ताको भाग खोज्न सरकार परिवर्तनको हौवा खडा गरेको जस्तो देखियो। यस्तो काम गर्नु भएन नेताहरूले। कमसेकम अहिले यस्तो समयमा काङ्ग्रेसले अरू पार्टीहरूलाई जसरी आरोप दिन्थ्यो त्यो काम आफैले गर्नु भएन। काङ्ग्रेस जस्तो नैतिकता बचाएर जानुपर्ने पार्टीले अब सत्ताको भाग खोज्न गयो भने त त्यो पनि हुर्मतै छैन, औकात पनि छैन। 208 भोटले के गर्ने काङ्ग्रेसले? अब त्यो कार्यकर्ता अल्मलाउने, त्यो त कार्यकर्ताको न्युर गिर्ने भयो। त्यो कार्यकर्तालाई बरु विकास निर्माणको काममा लगाऊ, आफ्नो सर्ट राख, आफूले गर्ने कामको प्रजातान्त्रिक ढङ्गले गर्न पाउनुपर्छ भनेर राख्नु, त्यो बेग्लै कुरा हो। अब त्यो हुनै नहुने कोसिस गरेर जनतालाई भ्रममा पार्ने काम नगरोस् काङ्ग्रेस नेताहरूले। धन्यवाद।
हजुर, प्रद्युमान श्रेष्ठ हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। जबसम्म राजनीति गर्ने व्यक्तिहरू निस्वार्थी हुँदैनन्, नैतिक हुँदैनन् र कानुनको परिपालना गर्ने चिन्तन राख्दैनन्, तबसम्म देशमा शान्ति हुँदैन। र जस्तो सुकै गतिलो र राम्रो संविधान बनाए पनि त्यसको अर्थ हुँदैन। निकै लामो रस्साकस्सीपछि सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग गठन भयो। निकै ठूलो विवादपछि र काम पनि सुरु भयो। तर फेरि पनि जब यी आयोगले काम सुरु गर्न थाले त्यसपछि जनयुद्धकालीन मुद्दामा सर्वोच्चले कारवाही अगाडि बढाएको भन्दै त्यसको प्रतिकार गर्नमा टुटेर फुटेर भिन्न छिन्न भएका माओवादीहरू एकढिक्का हुन थाले र रणनीति बनाउने अभ्यास गरिराखेका छन्। यही हो राजनीतिमा चुलिएको बेइमानी, राजनीतिमा देखिएको अकर्मण्यता, आफैले बनाएका कानुनहरूलाई तोड्ने कर्म। जनयुद्धमा माओवादीले जति ज्यादती गरेको छ त्यति ढङ्गबाट राज्य पक्षबाट ज्यादती भएका छन्। माओवादीका शीर्षस्थ नेताहरूलाई यो लागेको छैन कि हाम्रा कारण युद्ध लडिरहँदा 14,000 मान्छेलाई राज्य पक्षका पक्ष 13,000 भन्दा बढी मान्छेलाई राज्य पक्षका तर्फबाट मारिएको छ। ती मारिने कतिपय सोझा शिक्षक छन्, कतिपय सोझा कृषक छन्, कतिपय सोझा गाउँले छन्। ती गाउँले अनाहकमा राज्यका तर्फबाट मारिएका छन्। उनीहरूका परिवारले पनि न्याय खोजिराखेका छन्। त्यो न्याय खोज्नेहरूलाई यी दुईवटा आयोग गठन गरिसकेपछि सर्वोच्च अदालतले गर्न खोजेको कारवाही अथवा मुद्दा मामिलामा हामीले भाँजो हाल्नु हुँदैन भन्ने लागेन। बरु आफू केही दुई चारजना नेताहरू मुछिएला भन्ने डरले भाँजो हालिराखेका छन्। यसकारण नागरिकका पक्षको राजनीति त होइन रहेछ भन्ने बुझ्नुपर्छ। 6,000 माओवादीले अपहरण गरे, 10,000 राज्य पक्षबाट अपहरित भए। त्यो बेला नागरिक माओवादीकै नाममा 10,000लाई राज्य पक्षले अपहरित गरिरहँदा, अपहरण गरिरहँदा कम्तीमा ती अपहरणका परिवारले न्याय पाउने सन्दर्भ माओवादीले मिलाओस् भन्ने सोच्दैछन्। तर फेरि पनि अहिलेसम्म माओवादीले यही कुरालाई अगाडि बढाउन सकेन। अहिलेसम्म माओवादीबाट जम्मा 200 बेपत्ता पारिएका छन् भने 700 राज्य पक्षबाट बेपत्ता पारिएका छन्। यातना दिने 7 लाख माओवादीले यातना दिएको छ भने 12 लाख राज्य पक्षबाट यातना पाएका मान्छेहरू छन्। धम्की र त्रास बोकेका 15 लाख माओवादीले पाएका छन् भने 25 लाख मान्छे राज्य पक्षबाट त्यो युद्धकालीन धम्की पाएका छन्। यस अर्थले यी सबै कुराहरूलाई आफू थोरै मुठीभरका मान्छेहरू जोगिनका लागि, बच्नका लागि लाखौं लाख मान्छेहरूलाई गुमराममा पार्ने काम भएको छ। हामी नागरिक अब विधिको बाटो अपनाउने हो, कानुनको बाटो अपनाउने हो, राजनीतिक बेइमानीलाई चिर्ने हो भने यस्ता कुराहरूलाई चिर्न जरुरि छ। जहाँ नेतृत्वलाई मात्रै जोगाउने प्रयत्न गरिन्छ, नेतृत्वलाई मात्र न्याय दिलाउने प्रयत्न गरिन्छ, सडकका गरिब नागरिकलाई सधैँ लडाइन्छ, भिडाइन्छ, मराइन्छ। अब नागरिकले बुझ्न ढिला भइसकेको छ। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
नमस्कार, म मिलन शमशेर रोक्का छेत्री, कुपन्डोलबाट।
हजुर भन्नुहोस् त। हजुर भन्नुहोस्।
यो मुलुकमा गणतन्त्र आइसकेपछि एउटा भ्रष्टाचारीलाई एउटा भ्रष्टाचारीले पक्रिन्छ, फेरि अर्को भ्रष्टाचारीले उन्मुक्ति दिन्छ। के यसैको लागि हामीले युवाहरूले यत्रो ज्यान फालेर, यत्रो ज्यानको बाजी लगाएर यतिका शहीदहरू बनाएर के हामीले ल्याएको परिवर्तन यही हो? खै युवाहरू कहाँ छन्? कहाँ छन् युवाहरू? सबै झोले भइसके। यदि युवाहरू सच्चा युवाहरू देशको लागि माया गर्ने युवाहरू छन् भने आउन्।
राष्ट्रिय स्वाभिमानको रक्षार्थ नागरिक खबरदार गरौँ। धन्यवाद।
हजुर, रोका छेत्रीजी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ कहाँबाट?
हजुर, म गणेश कार्की हजुर, चाबेलबाट।
गणेशजी भन्नुहोस्,
हजुर नमस्कार है। हजुर हजुर हजुर, हामीलाई त अब सबै पार्टीले लोप्पा खुवाएका छन् सर, हामी जनतालाई लोप्पा खुवाएको हो सर।
भन्नुहोस् गणेशजी भन्नुहोस्।
अब काङ्ग्रेसले पनि लोप्पा खुवाएको छ, माओवादीले पनि लोप्पा खुवाएको छ, एमाले पनि लोप्पा खुवाएको छ, सबै पार्टी सानातिना सबैले लोप्पा खुवाइरहेछन्। यो देश मेरो हो भन्दाखेरि ला तेरो देश भनिरहेछन् भन्ने देखिन्छ सर। के कसरी भने अब देशको सिमाना खुला राखेर लुटाइरहेछ। अब चाहिँ कालापानी सुस्तामा यिनीहरू गएर बस्नुपर्ने अवस्था छ। मेरो हो भनेर त्यहाँ डेरा डन्डा जमाएर बस्नु सक्छन् यी शासकहरूले, यस्तो अवस्था छ सर। अब राजतन्त्रले पनि अब देशको सुरक्षा गरेन। अब कालापानी सुस्ता खुला सिमाना राखेर उसले पनि लुटाएकै हो। अब आयो पालो, अब त काङ्ग्रेसको उसले पनि लुटायो। अब यी पालो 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 माओवादी जम्मै यस्तै छ सर, जम्मै लोपा खाछन् भन्नु चाहन्छु सर। रुने अवस्था छ।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। गणेश कार्की हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ कहाँबाट? कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार,
भन्नुहोस् त, को बोल्नु?
नेत्रबहादुर बस्नेत वनस्थलीबाट। यो तपाईँको संविधान जनता देशका लागि आएको संविधानै होइन। तपाईँको व्हिप जारी गरेर नेताका लागि सुविधा खानका लागि आएको संविधान हो। नेता जनताको संविधान आएको भएदेखि जनताले यति बेला संविधान बनेपछि सुशासन हुनुपर्थ्यो। तपाईँको चाहिँ हरेक कुरामा चाहिँ अब यहाँ सुशासन छैन। अहिले तपाईँको भ्रष्टाचार छ, कालोबजारी छ, अब यहाँ चाहिँ अराजकता छ, तपाईँको करप्सन छ। अब हेर्नु त, अपराध त्यस्तो भ्रष्टाचार गरेका व्यक्तिलाई अब सजाय नै हुन पाउँदैन भनेदेखि अब अपराधीलाई उन्मुक्ति गरिन्छ भने संविधान किन चाहियो त? संविधान के का लागि? कसैले अपराध गर्छ भने त्यसलाई कानुनको कटघरामा उभ्याउनका लागि कानुन बनाउने हो, नियम बनाउने हो। अब यो कसैले उठ्दैन। अब तपाईँको चाहिँ जति करप्सन गरे पनि भयो, भ्रष्टाचार गरे पनि भयो, ल म यति राखिदिन्छु भन्दैपछि भयो, फेरि मान्छे मारे पनि भयो, त्यसलाई चाहिँ उन्मुक्ति। किन संविधान चाहियो? संविधान नेपाली जनताले चाहिँ ऊ भने संविधान जनताको माझमा जानुपर्छ, जनताले चाहिँ के चाहेको छ त्यो हुनुपर्छ। तर यिनीहरूले जनतालाई पनि उसमा नराखिकन, जनताको सुझाव नमानिकन यिनीहरूले व्हिप जारी गरेर उनीहरूको अनुकूलको संविधान बनाएको छ। उनीहरूले सुविधा खाने, तपाईँको संविधान आइसकेको छैन, उहाँ सुविधा खानालाई के के गरे यिनीहरूले? वामदेव गौतमले गर्यो, त्यहाँबाट आएर तुरुन्त यिनीहरूले चाहिँ सुविधा खानका लागि उ गरेको। अब यिनीहरू चाहिँ महिना 3-3 महिना 4-4 महिनामा सरकार फेरिने, अनि यिनीहरूलाई सुविधा सम्पन्न दिँदाखेरि चाहिँ तपाईँको तेल, गाडी, घर, बङ्गला, लुगा धुने, भाँडा मोल्ने, भुइँ सफा गरिदिने, यिनीहरूकै गाडी मोलिदिने, जुत्ता मोलिदिने, सम्पूर्णलाई अब यो बाँड्न थालेपछि यो देशको हालत के हुन्छ? यो देश तपाईँ विदेशीले चलाएको, नेपालका नेताले, नेपालका व्यक्तिले चलाएकै होइन। यी विदेशीबाट यिनीहरूले कति डलर खाए, कति पैसा खाएर यिनीहरूले विदेशीले चलाइराखेको देश हो। त्यसले गर्दाखेरि सम्पूर्ण नेपालीले बुझ्नुपर्छ। अब यी नेताका पछाडि लाग्ने होइन, तपाईँ स्वाभिमानी नेपाली हो भने, राष्ट्रलाई माया गर्ने हो भने एकजुट भएर लाग्नुपर्छ। यिनीहरूले कसैले केही दिनेवाला छैन, कसैले केही पाउनेवाला छैन, कसैले नघोके पनि हुन्छ, नभुके हुन्छ होला। त्यो नेताका आसपासमा हिँड्नेहरूले केही कमाउला।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। नेत्रबहादुर बस्नेत हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ कहाँबाट? को बोल्दै हुनुहुन्छ? कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँगको सम्पर्क विच्छेद भएको छ। 4006523 र 4006524 मा तपाईँले फोन गर्न सक्नुहुन्छ। तपाईँ हामीले राज्यका तर्फबाट लिनुपर्ने अधिकार धेरै छन् जो शालीनतापूर्वक ढङ्गबाट हामीले उपयोग गर्न सक्छौँ र राज्यले शालीनतापूर्ण ढङ्गबाट नागरिकलाई त्यस्ता सेवा सुविधाहरू सम्प्रेषण गर्न सक्छ, दिन सक्छ। फेरि पनि यो बेला राज्यबाट पाउने सेवा सुविधाका लागि नागरिकले खोज्नुपर्ने स्थिति, नागरिक चिच्याउनु पर्ने स्थिति, नागरिकले विद्रोह गर्नुपर्ने स्थिति सिर्जना भइराखेको छ।
यसअर्थले नागरिक विद्रोहमा जानु पूर्व नागरिकको खबरदारी राज्यले सुनेन भने त्यसको निकै ठुलो क्षति जसले राज्य कब्जा गरेर, सत्ता कब्जा गरेर अथवा राजनीति कब्जा गरेर बसिराखेका छन् उनीहरूले बेहोर्नुपर्ने हुन्छ। नागरिकका आवाजलाई जसले सामान्य ठान्छन् र विद्रोहलाई सामान्य ठान्छन् र कमजोर ठान्छन् त्यसको क्षति भिन्न हुन सक्छ। यो राजनीतिक दलहरूले बुझ्न सक्नुपर्छ। 4006523 र 4006524 मा तपाईँले फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र आइसक्नु भएको छ। को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हेलो, म सीता पाठक लाजिम्पाटबाट।
हजुर भन्नुहोस् त।
हजुर, अब राज्यले त हामीले जनताहरूको त बाँच्ने अधिकारै खोज्न थालिसके। देशमा धन दिन प्रतिदिन एकदमै मनमानी भइरहेछ, कालोबजारी बढ्दैछ, अहिलेसम्म हामीले ग्यासहरू पाइरहेछौँ। यी नेता राजनीति गरेर कस्तो राज्य गर्न थालेका हुन्, यो जनताहरूलाई किन यस्तो गरेको? अब दिनका दिन अब यो वर्षा समय आँधी तुफानको बेलामा चाँडोभन्दा चाँडो यिनीहरूले त्यो भूकम्पीले घर बनाउन थाल्नुपर्ने, आफैमा नै यिनीहरू खोसाखोस ताना तान्छन्, के गर्नु, कति हाम्रो जनताको गुनासो मात्रै भइरहेछ। अब त हामीले सिङ्गो नेपाली एकजुट भएर हामीले अर्कै एउटा छुट्टै नै हामीले एउटा एकता चाहिँ एउटा सिङ्गो खडा गर्नुपर्ने छ, हामीले नै गर्नुपर्ने छ। अब यी नेताहरूलाई भोट दिएर जिताउने केही छैन। देश दिन प्रतिदिन अन्धकारमा डुब्दै गइसक्यो। सरकार कहाँ छन्, किन आँखामा पट्टी बाँधेर बसिरहेको, के गर्न खोजेको? हाम्रो राज्यलाई खालि भारतलाई दोष देखाउँछन्, खालि भारतको गुलामी गर्छन् भन्छन्, के हो, कसलाई दोष दिनु, कसलाई के गर्नु, यो सत्य कुरो पत्ता लगाउनै गाह्रो भइसक्यो।
हजुर, सीता पाठक हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। राज्यका सरकारवाला निकायमा बस्नेहरू अत्यन्तै कमजोर मात्रै छैनन्, लोभी र पापी पनि छन् भन्ने हो। यो मुलुकमा कैयन ठाउँमा ग्यासको सम्भावनाहरू देखियो। मुलुकले पेट्रोलियम पदार्थ लगायत ग्यासको निकै चर्को हाहाकार बेहोर्नु परिराखेको छ। अझ पछिल्ला दिनमा 6-7 महिनादेखि ग्यासको हाहाकार बढिराखेको छ। अहिले सहर बजारमा ग्यासको विकल्प छैन, अत्यन्तै कठिन अवस्थामा नागरिकहरू छन्। काठमाडौँको खाल्डोभित्र ललितपुरमा खुला जमिनमा ग्यास बल्दै गरेको देखियो र स्थानीयले त्यो ठाउँमा खाना पकाउन थाले, तर राज्य मौन छ। जहाँनिर सम्भावना देखिन्छ त्यसको अध्ययन गर्नु, अनुसन्धान गर्नु र यदि सम्भावना हो भने त्यो उत्पादनका लागि प्रयास गर्नु त्यो चासो छैन। एउटा खेलाँचीको विषय। योभन्दा अघि पनि विभिन्न ठाउँमा ग्यास बल्दै गरेको, ग्यास देखिएको, ग्यासका सम्भावना भएका ठाउँहरू पनि सार्वजनिक नभएका होइनन्, तर जब राज्यको लापरवाहीका कारण, उदासीनका कारण ती सम्भावनाहरू यसै खेर गइराखेका छन्। राज्य देशको विकासप्रति र दीर्घकालीन विकासप्रति यति धेरै उदासीन छ र यति धेरै स्वार्थमा लिप्त भएको छ, मानौ कि यो देश विकसित हुनु हुँदैन, देशमा विकास गर्नु हुँदैन, देशका नागरिकहरू आनन्दित भएर बाँच्नु हुँदैन, दुःख सहनुपर्छ नागरिकले र देश सधैँ कङ्गाल हुनुपर्छ भन्ने चिन्तन राजनीतिक दल र सरकारका सरकारवाला निकायहरूमा जबसम्म रहन्छ तबसम्म तपाईँ हामीले दुःख मात्रै पाउँछौँ, शास्ति मात्रै पाउँछौँ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? कहाँबाट को बोल्दै हुनुहुन्छ? कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म समाखुसीबाट गङ्गाबहादुर साई बोल्दैछु।
भन्नुहोस्।
हजुर, म गङ्गाबहादुर साई बोल्दैछु।
गङ्गाबहादुर साईसँग हामीले कुराकानी गर्न सकेनौँ। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
म विश्वनाथ श्रेष्ठ सामाखुसीबाट सम्पूर्ण श्रोताहरूलाई जोजलपा भन्न चाहन्छु। मेरो विषय छ, बोल्न दिनुहुन्छ भने अहिले बिहानसम्मको राजनीतिक स्थिति हेर्दा व्यक्तिगत रूपमा मैले बुझाए अनुसार जुन तत्त्वले 17 साल ल्याए, जुन तत्त्वले 62 63 विभिन्न बीचका वर्षहरूमा आन्दोलनमा ल्याए, यी तत्त्वहरूको काम के त भन्दाखेरि नारायण हिटी दरबार मजाले खाली गराए। अब यी तत्त्वले देशलाई पनि खाली गराउने अभियानमा लागेको छ भने यस्तो नसोच्नुहोस्, देश चाहिन्छ, अरूलाई नचाहे पनि मलाई चाहिन्छ। यही कारणले गर्दाखेरि अहिले सर्वोच्च अदालतको कारवाही देख्दा मलाई राणाकाल याद आउँछ।
त्योभन्दा अगाडि शाहकाल याद आउँछ। बढी के बोलौँ, एउटा साहित्यिक मार्फत हाइकु भन्न चाहन्छु, अनुमति दिनुहुन्छ? हेलो।
हजुर भन्नुहोस् त।
अर्घा र खाँची, अर्घा र खाँची, कति बोल्छौ ढाँटेर, कति बोल्छौ ढाँटेर, माटो साटेर। धन्यवाद।
विश्वनाथ श्रेष्ठ हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
उसलाई चाहिँ सबैले चाहिँ यो नगर विकास नगरपालिकाले गएर चाहिँ यो डोजर चलाइदियो। हेर्नुहोस्, अब यस्तो स्थिति छ कि यो हाम्रो राज्यको सर्वोच्च अदालतकोलाई पनि मानहानि गरेर यस्तो उपरोक्त काम गरिदिन्छ। अब तपाईँको यो गल्को पाखादेखि सामा खुसीदेखि रिङ रोडसम्मको सडक मर्मतको कार्यक्रममा अहिले यस्तो भइरहेछ कि यहाँ कोही बस्नै सक्दैन, यस्तो धुलो उडिरहेछ। अहिले यो चक्रपथदेखिको मान्छेहरूले सडक नै अवरोध गरेर ठुल्ठुलो ढुङ्गाहरू राखेर त्यहाँ यो सामाखुसीबाट चाहिँ रिङ रोड छिर्न सकिँदैन। त्यो अवस्था देख्दाखेरि पनि यो राज्य चुप लाएर बसिरहेछ। धन्यवाद।
हजुर, फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र आइसक्नु भएको छ, को बोल्दै हुनुहुन्छ, कहाँबाट? कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हेलो ठाकुरजी नमस्कार, म राजेन्द्र केशरी पाण्डे।
हजुर भन्नुहोस् त। हजुर भन्नुहोस्।
कस्तो हो भने यो जति नेताहरू छन् दीक्षा गण्यमान्यहरू महामहिमहरू, यिनीहरू सबैको पछाडिको विगत हेर्ने हो भने यिनीहरू सबै क्रिमिनल अपराधी। जब देश अपराधीले सञ्चालन गर्छ भने रिजल्ट त यही त आउँछ नि। हामीले दुःख पाउने कारणै यो हो, किन गलत मान्छे छानिरहेछ। यिनीहरूबाट देशको भलाइ हुँदैन भने त प्रष्टै छ नि। 8 वर्षदेखि सबैजना तयार छ, भोलिरहेछ। अहिले भर्खरै भन्नुभयो तपाईँले, तपाईँ पहिले राजनीति बेमानी भन्नुहुन्थ्यो, आज त के भनिदिनु भयो, राजनीति डकैती। मैले त पहिल्यै भनिदिएँ यी नेतै होइनन् भनेर। यसमा न सिप छ न सामर्थ्य छ, यिनीहरू सुध्रिनेवाला छैन। किनकि राजनीति नै के गरिब मान्छेको राजनीति। सात मान्छेलाई पारेपछि, जनतालाई पारेपछि त्यो हार खान्छ, त्यसले बोल्न नसक्ने हुन्छ। यिनीहरूको उद्देश्य के छ भने जसरी देशलाई नागरिकलाई खतम पारौँ, राज्य गरिरहँ, यी सबै मिलेका छन्, एउटै हुन्, यी सबै नामधारीहरू अनेक पार्टी राखेका छन्, फलान्त भने ढिस्कान्तक भनेको छ। अब लेनिन भने रसियाको हेर्नु, मार्क्स भने जर्मनको, पार्टीको नाम हेर्नुहोस् नेपालीहरू के भनेको थियो, देशभक्ति तिनीहरूमा छँदै छैन, पार्टीको नामबाटै थाहा हुन्छ। यिनीहरूले जनतालाई तबाह नपारेपछि यिनीहरू चित्त बुझ्दैन। यसका छोराछोरी सबै बाहिर गइसके, यिनीहरू भाग्न तयार छन्। यिनीहरूले यहाँबाट केही भयो भने फुरुक्क भाग्छ यिनीहरू। के छ भने यिनीहरू जबरजस्ती अहिलेसम्म कति लुट्नु सकिन्छ त्यसलाई लुट्ने छोड्दैन यिनीहरूले। नमस्कार।
राजेन्द्र केशरी पाण्डे हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। इमेज न्युज एफएम 103.6 सुनिरहनु भएको छ। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा हुनुहुन्छ। तपाईँ पनि कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4006523 र 4006524 मा फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हजुर, तीर्थ पाठक हो।
हजुर भन्नुहोस् त।
हजुर, त्यही त। अब अहिले यो विद्यार्थीहरूले जुन रोजगारीको लागि यिनीहरू अनसन बसिरहेछन् त्यहाँनिर, त्यो सरकारले त्यतातिर पनि ध्यान दिनुपर्ने हो। कसको लागि उनीहरू अलिक दयनीय अवस्थामा उनीहरू पुगिसकेका छन्, त्यो पनि ध्यान दिनुपर्ने हो। अब डोजर त यिनीहरू रोडमा के चलाउँछन्? जनताहरूको पेटमै डोजर चलाइसके नेताहरूले, आन्द्रा भुँडी बटारिसके, केही गर्न दिन सकेका छैनन्। यस्तो अभाव पारिदिएका छन् यिनीहरूले हामीलाई, यस्तो यिनीहरूले सङ्कटमा पारेको छ जनतालाई। जति गरौँ जे गरौँ हामी त उनीहरू सुनेर बस्नु सुन्नेवाला पनि छैनन्, केही गर्नेवाला पनि छैन। यिनीहरू के गर्नु चाहेका हुन् र आउने समयले बताउँछ। तर यिनीहरूको चाहिँ अब चाहिँ पापको कडा भरिसकेको छ, अन्त हुने बेला आइसकेको छ। कहाँ गएर कहाँबाट के हुन्छ? धरतीमा त अब त ग्यास भनेर आगो त निस्केको हो, धरती मातामा अति भएर नि त्यो जनतालाई नि एउटा सहानुभूति दिएको हो, ग्यास आयो भने त्यही पनि त्यहाँ तिनीहरू ध्यान पुगेका छैनन्, केही गर्न सकेका छैनन्। अब के हुने हो त आउने समयले बताउँछ।
हजुर, तीर्थ पाठक हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? को बोल्दै हुनुहुन्छ, कहाँबाट?
सर नमस्कार, म नासिर खान क्षेत्रपाटीबाट।
भन्नुहोस् त।
मेरो पनि छ कविता सामा र खुसी, सामा र खुसी, कति गर्छौ उच्छृङ्खल, बुढो भइसक्यो, उमेरको पनि त ख्याल गरोस्। धन्यवाद।
नासिर खान हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
नमस्ते, म बागबजारबाट कृष्ण खड्की बोलेको सर।
कृष्ण, हजुर कृष्ण खड्कीजी भन्नुहोस् त।
हजुर नमस्ते। अनि सबै सुन्ने साथीहरू सबैलाई नमस्ते भन्न चाहन्छु। हजुरको अब के गर्ने, हजुरकै कार्यक्रममा धेरै ठुला ठुला नेताहरू, विभिन्न सांसदहरूसँग कुराहरू, छलफल, अन्तर्क्रियाहरू धेरै सुने। हजुरको सबैले सरकारले गर्नुपर्ने, हामीले भन्दा नि हामीले पहल गरिदिने हो, सरकारले गर्नुपर्ने। तर सरकार कहाँ छ त? अब सबै पार्टी, काङ्ग्रेसको, एमालेको, माओवादीको, सबैजनाले चाहिँ सरकारले गर्नुपर्ने। सरकार कहाँ छ त? अब कसको सरकार भन्ने? अब यो तिनवटा पार्टीले केही काम गर्न सकेन हजुरको। यो तिनवटा पार्टीलाई जसरी भए पनि सबै नेपाली जनताहरूले बहिष्कार गरेर चाहिँ नि अब यो फेरि बाबुरामको नयाँ पार्टी भने पनि होइन हजुरको, अर्को एकदम राष्ट्र सेवक पार्टीहरू एउटा चाहिँ नि उत्पन्न भएर उनलाई चाहिँ जिम्मा नलाइकन यो तिनवटा पार्टीहरूले चाहिँ नि केही काम गर्नेवाला छैन। जनताले दुःख पाएको पाई पाएको पाई। हेर्नुहोस्, अब त्यो जुन गाडी छ नि हजुरको, टाटा न्यानो भन्ने सानो कार छ नि हजुरको, त्यो विश्वमा 1 लाख आइसीमा चढ्नुहोस्, मोटरसाइकल चढ्ने त्यो बच्चाहरू दुईजना राखेर बुढाबुढी मोटरसाइकल चढेको देखेर हजुरको लाख रुपियाँ आइसीमा विश्वभरि प्रख्यात प्रचार गरेको हजुर। त्यो गाडीलाई यहाँ चाहिँ नि अहिले 9.5-10 लाख के हिसाबले पर्यो। व्यापारीले कति लुट्छन् र सरकारले अन्तशुल्क ट्याक्स प्याड लिँदा लिँदा जनताले तिर्दा तिर्दा कति तिर्ने हो, तिर्नै नसक्ने अवस्था। ट्याक्स प्याड दुनियाँ, सडक सुविधा, दुनियाँ करहरू लिने सुविधा छैन, केही छैन। पार्किङको न सुविधा, न केहीको सुविधा, न तेलको सुविधा, ट्याक्सहरू मात्र लिएकोले लिएकोले कति लिने, कति चुस्ने हजुर जनताको भन्न चाहन्छु हजुर।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ।
नमस्ते।
कृष्ण खड्की हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै बागबजारबाट। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ कहाँबाट?
म पुरुषोत्तम अर्याल।
हजुर भन्नुहोस् त।
नमस्कार।
हजुर
यो जुन संविधान चाहिँ नि सबै हो जनताको हक अधिकार पुरा हामीले दिएका छौँ, संविधानबाट प्राप्त छ भनेर भनेको छ। तर एउटा अन्यायमा परेको व्यक्तिले न्याय माग्न जाने कहाँ, त्यो संविधानबाट दिएको हक अधिकार लिन जाने कहाँ? जुन कि एउटा पीडित व्यक्तिले सर्वोच्च अदालतमा श्रीमान मेरो कानुन व्यवसायले बोल्न छुटाएको कुरा म बोल्न पाऊँ भनेर भन्दा बोल्न दिइँदैन र कुनै प्रमाण हेरिँदैन र अब आफूले आफ्नो मुद्दा आफै बहस गर्छु, म प्रमाण दाबी प्रमाणित गर्न सक्छु भन्दाखेरि प्रमाण गर्न दिँदैन भन्ने त्यस्ता दिँदैन भने जनताले त्यो जुन संविधानबाट दिएको हक अधिकार लिन जाने कहाँ? र जुन जनतालाई खालि केवल जनताको आँखामा छारो हालेर जुन राणा शासनमा कुनै पनि व्यक्तिले सरकार यस्तो अन्याय पऱ्यो भने तुरन्त तुरन्तै न्याय पाउँथ्यो र त्यसपछि 46 सालसम्म पनि कुनै पनि न्यायाधीशहरूले ऐन नियम प्रमाण नहेरिकन फैसला गरेका छन् भने के हो भनेर तुरन्त ऊ हुन्थ्यो जाहेर विभाग राजदरबारबाट भने अहिले जनताले जाने कहाँ? पीडित व्यक्तिले बोल्ने ओर्ने ठाउँ कहीँ छैन भने यो त जनताको हक अधिकार जनतालाई दिएको होइन कि प्रजातन्त्र आएपछि जनताको हक अधिकार खोसिएको हो कि भन्ने मलाई लाग्छ।
हजुर, पुरुषोत्तम अर्याल हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। इमेज न्युज एफएम 103.6 सुनिरहनु भएको छ। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा हुनुहुन्छ। तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने 4006523 र 4006524मा फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो,
हजुर भन्नुहोस् त।
यो इमेज
भन्नुहोस्, को बोल्नुभयो?
म केशवनाथ योगी हो सर।
योगी, तपाईँको आवाज राम्रोसँग सुनिएको छैन, भन्नुहोस् त।
म केशवनाथ बोलेको सर।
केशव ना के भन्नुभयो?
हजुर हजुर
केशवजी ल भन्नुहोस्,
हजुर।
तपाईँ के भन्न चाहनुहुन्छ, के भन्न फोन गर्नुभयो?
अब यो सर, यो नेपालमा यस्तै हो। अब यिनीहरूले गर्दै जान्छन्। अब यो यस्तै गर्दै गर्दाखेरि यिनीहरूको समय छ, केही वर्ष यिनीहरूको समय आउनेछ। यिनीहरू कहाँ जान्छन् त्यो जुन जनताहरूले आफै थाहा पाउँछन् कि यो समय अहिले बोले पनि नबोले पनि के हुनेवाला छैन। तर समय छ यिनीहरूको, समयमा यिनीहरूले जे गरे पनि हुन्छ। त्यो समय आफै आउँछ। भोलि जनताहरूको लागि राम्रो दिन आउनेवाला छन्। म यही भन्न चाहन्छु सर।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। केशवजी हुनुहुन्थ्यो। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीको निर्धारित समय पनि सकिसकेको छ। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी अनिस साक्यका साथमा ठाकुर बेलबासे बिदा हुन्छु। नमस्कार।